काम गर्दाखेरि चाहिँ त्यसमा चुनौतीहरू पक्कै पनि हुन्छ। हामीले ती चुनौतीहरूलाई अवसरको रूपमा लिँदै आएका छौँ। योभन्दा 3 वर्ष अगाडिदेखि नै रात्रिकालीन क्रिकेट प्रतियोगिता सञ्चालन भयो र म त्यसको एउटा संस्थापक पदाधिकारीको हैसियतले म त्यसमा सरिक भएको छु। र मेरो ब्याकग्राउन्ड भनेको यहाँ सबैलाई अवगत छ। म एउटा सामाजिक अभियन्ता हो, बाल अधिकारको क्षेत्रमा क्रियाशील छु, युवा सशक्तिकरणको क्षेत्रमा क्रियाशील छु। तर पनि म खेलकुद क्षेत्रलाई अहिले त्यसलाई पनि मैले प्राथमिकता दिइरहेको छु। किन त भन्दाखेरि स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद, र जुन खेल सम्पन्न हुन्छ त्यो खेलले खेलको मार्फतबाट चाहिँ समाज जोड्ने, सामाजिक विकासको परिकल्पना हामीले गरिरहेको हुँदा खेलकुद क्षेत्रको मार्फतबाट पनि हामीले हाम्रो सहर चिनाउने हो, हामीले हाम्रो ठाउँ चिनाउने हो। तसर्थ हामी सबैले एउटा उद्देश्य के बनायौँ भन्दाखेरि अब खेलकुद क्षेत्रमा पनि नेपालगञ्जको 3500, बाँके जिल्लाको 3500 क्रिकेट खेलाडीहरूलाई एउटै ठाउँमा ल्याउनुपर्छ, खेलकुदको मार्फतबाट चाहिँ जोड्नुपर्छ। च्यालेन्जिङ थुप्रै छ। रात्रिकालीन क्रिकेट प्रतियोगिता सञ्चालन गर्दै गर्दा थुप्रै सुरक्षाको दृष्टिकोणले पनि हामीलाई चुनौती छ, आर्थिक रूपले पनि चुनौती नै छ। जस्तै हामीले तपाईँहरूको माझमा अहिले राख्यौँ 20 लाखको अनुमानित यो बजेट रहेको छ, त्यसमा पनि चुनौती छ हामीलाई। धेरैको ठाउँमा स्पोन्सर माग्न जानु परेको छ, धेरै चाहिँ सबैलाई चाहिँ गुहार्नु परिरहेको छ। हुन त यो वर्षले चाहिँ नेपालगञ्ज महानगरपालिकाले नै अब आफ्नो रातो किताबमा नै चाहिँ भेरी रकर्स स्पोर्ट्स क्लबलाई स्थान दिएर चाहिँ यो वर्ष चाहिँ सहयोग गरेको छ र हाम्रो प्रदेशको परिषदले पनि त्यस किसिमको सहयोग गरेको छ र आर्थिक रूपमा पनि चुनौती छ। तर पनि अब हरेक वर्षभन्दा यो वर्ष चाहिँ अलिकति व्यवस्थित तरिकाले गर्न चाहिँ खोजिरहेका छौँ। त्यसमा अब सुरक्षाको दृष्टिकोणले अब मौसम पनि कहिलेकाहीँ चुनौती दिन्छ हामीलाई। गत वर्षमा चाहिँ एक दिन चाहिँ ठुलै हावाहुरी आएर पुरै त्यो बल्बहरू अनि त्यसपछि त्यो टेन्टहरू सबै त्यो नोक्सान भएको थियो। अब त्यो च्यालेन्जिङहरू पनि छ, तर पनि त्यसमा अब मौसम हो, अब टेक्निकल कुराहरू कहिलेकाहीँ त्यस्तो हुन्छ, तर हामी त्यसमा चाहिँ 100% दिने चाहिँ कोसिस चाहिँ गरिरहेको छौँ। र के अरे खेल मैदानको कुराहरू उठाउनु भयो, अघि पनि मैले भनेको थिएँ, कहिलेसम्म त मङ्गल प्रसाद उच्च माविको प्राङ्गणमा खेलाडीहरू खेल्ने या कहिले चाहिँ वडा नम्बर 18 को चाहिँ त्यो विशाल चोकमा हामीले खेल्ने। अब नेपालगञ्जमा त स्टेडियम चाहियो नि, अब नेपालगञ्जमा खेलकुद मैदान चाहियो नि, किनभने हामीले हरेक दृष्टिकोणले अब खेलकुदको मार्फतबाट चाहिँ थुप्रै कुराहरू चाहिँ चिनाउन सकिन्छ। नेपालगञ्ज एउटा खेलकुद क्षेत्रको उर्वर भूमि हो। यहाँबाट थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भएका छन्। यहाँबाट हिजोको दिनमा हामीले महिला क्रिकेटको कुरा गर्ने हो भने हामीले कप्तान र उपकप्तान पाएको जिल्ला हो नि यो। हामीले आदरणीय म सम्झिन चाहन्छु यति बेला नेरी थापा दिदीलाई, ममता थापा दिदीलाई मैले सम्झिन चाहन्छु मञ्चबाट। कप्तान उपकप्तान पाएको जिल्ला आज महिला क्रिकेटमा हेर्ने हो भने त सुस्तै भइसकेको छ नि त। र अन्य खेलको कुदका लेदरको कुरा गर्ने हो भने वर्षमा एउटा गेम मात्रै हुन्छ, त्यो भनेको मेयर कप, उपमेयर कप, त्यो पनि उपमहानगरपालिकाको सहयोगमा। भनेपछि कहिले अगाडि बढ्ने त क्रिकेटको कुरामा? हिजोको दिनमा बाँके जिल्लामा थुप्रै खेलाडी थिए, अब आज नयाँ उत्पादन खेलाडी भइरहेका छन्। भनेपछि हाम्रो उद्देश्य के हो भन्दाखेरि पुराना खेलाडीलाई नयाँ खेलाडीसँग जोड्ने, नयाँ उत्पादन गर्ने, पुरानो र नयाँ बिचको सौहार्दता कायम गर्ने, त्यो एउटा प्रमुख चाहिँ एजेन्डाको रूपमा हामी अगाडि बढेका छौँ। र नेपालगञ्जमा जुन किसिमको कमिटमेन्टहरू आएको छ त्यो कमिटमेन्टमा हामी सबैले चाहिँ नागरिक स्तरबाट, खेलाडी स्तरबाट, खेलप्रेमी स्तरबाट, सञ्चार क्षेत्रबाट र सम्पूर्ण सरकारवाला निकायले चाहिँ नेपालगञ्जमा क्रिकेट स्टेडियमको लागि चाहिँ पहल गर्नका लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ। चाहे त्यो बाँके जिल्ला क्रिकेट सङ्घ होस् या विभिन्न स्कुल कलेज होस् या युनिभर्सिटी होस् या जति पनि क्लबहरू बाँके जिल्लामा धेरै क्लबहरू छ, झन्डै झन्डै जिल्ला खेलकुद विकास समितिमा हेर्ने हो भने दर्ता नम्बर 129 त हाम्रै मात्रै छ। त्योभन्दा पछि मैले आफै चाहिँ विधान बनाएर कतिजनाको मैले त 7-8 जनाको त मैले आफै त्यसपछि दर्ता गराएको छु हैन। हेर्ने हो भने झन्डै झन्डै 150 को हाराहारीमा यहाँ जिल्ला खेलकुद विकास समितिमा स्पोर्ट्स क्लबहरू दर्ता छन्। भनेपछि नियमित रूपमा आफ्नो पालिका स्तरबाट केही कार्यक्रमहरू चाहिँ गर्न पर्यो र नेपालगञ्जलाई क्रिकेट र खेलाडीको खेलकुद मार्फत चाहिँ विकासको काममा अगाडि बढ्नु पर्यो। आज हिजो हामीले चाहिँ के अरे एनपिएल हुँदाखेरि टाइगर आयो टाइगर, बाघ आयो बाघ भनेपछि आज सुदूरपश्चिम चिनिरहेको छ। कोबाट भन्दाखेरि दिपेन्द्र सिंह ऐरीबाट चिनिरहेको छ। आज हाम्रो देशमा रोहित पौडेल जस्ता खेलाडीहरू टुकटुके भनेर पनि आज चिनिरहेका छन्, नाम भइरहेको छ खेलको, होइन? थुप्रै खेलाडीहरू चाहिँ हाम्रो त्यो अस्ति मात्रै वर्ल्ड कपमा चाहिँ हाम्रो खेलाडीहरूको जुन प्रदर्शन जुन भयो त्योबाट चाहिँ हाम्रो रोहित पौडेल, त्यसै गरी दिपेन सिंह ऐरी, सोमपाल कामी, कुशल मल्ला, कुशल दिनेश अधिकारी लगायतका खेलाडीहरूको नाम भएको छ नि त। भनेपछि उनीहरूको सहर नाम जोडेको छ। खै त अहिले हाम्रो नेपालगञ्जमा राष्ट्रिय अन्तर्राष्ट्रियको नाम आइरहेको त। भनेपछि यो पनि यसको एजेन्डा हो। यो यसलाई हामीले यसलाई च्यालेन्जिङबाट अपर्च्युनिटीको रूपमा हामीले त्यसलाई चाहिँ महसुस गर्दै अगाडि बढेको छौँ। भोलिको दिनमा नेपालगञ्जले चाहिँ खेलकुदबाट पनि थुप्रै कुराहरू चिनियोस् र बाँकी जिल्लामा थुप्रै खेलकुदहरू भइरहेको छ। अब हेर्नु न, तपाईँहरूलाई तितो सत्य कुरा गर्ने हो भने, एकदमै तितो सत्य कुरा गर्ने हो भने नेपालगञ्जमा रङशाला छ, रङशाला छ। तितो सत्य कुरा गर्ने हो भने नेपालगञ्जमा रङशाला कति दिन खुल्छ अथवा त्यहाँ हप्तामा कतिवटा खेल सञ्चालन हुन्छ त? त्यो मैदानमा कतिवटा खेल सञ्चालन हुन्छ? हुँदैन। भनेपछि त्यहाँ त्यो त्यत्रो करोडौँको लगानीमा बनेको निर्माण भएको चाहिँ त्यो स्टेडियम हो। मलाई लाग्छ सातौँ कि आठौँ चाहिँ राष्ट्रिय खेल, आठौँको राष्ट्रिय खेलकुदको बेला चाहिँ त्यत्रो तयारी, आठौँ राष्ट्रिय खेलकुदको बेला तयार भएको थियो। सामान्य त्यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ के अरे उद्घाटन गर्न आउनुभएको थियो। त्यो दिन मात्रै त्यो झकी झकाउ थियो। अरू बेला कहिले हुन्छ भन्दाखेरि मेयर राष्ट्रपति रनिङ सिल्डको बेला त्यो प्याराफिटहरू भरिन्छ, अरू बेला लाग्छ मलाई त्यो प्याराफिट पनि भर्दैन। भनेपछि हामीले त्यत्रो इन्फ्रास्ट्रक्चर चाहिँ विकास गरेका छौँ, तर त्यसको उपलब्धता, त्यसको चाहिँ युटिलाइज कतिको भइरहेछ भनेपछि हामी के गर्ने त? बरु त्यसको लागि अलिकति व्यवस्थापन गराएर नेपालगञ्जमा त चाहिएको त क्रिकेट स्टेडियम हो, बरु त्यसलाई नै अलिकति व्यवस्थापन गर्न पाए कति राम्रो हुन्थ्यो। भनेपछि त्यतातिर पनि चाहिँ ध्यान जाओस्। स्रोत साधनहरू बाँकी जिल्लामा नभएको होइनन्, नभएको त के हो भन्दाखेरि हाम्रो इच्छा शक्ति मात्रै त्यति बेला नपुगेको हो। अहिले इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्तिहरू देखिएको छ, केही आश पलाएको छ खेलाडीहरूमा, केही कमिटमेन्टहरूमा आएको छ, नयाँ सरकार आएको छ, यो सरकारबाट अपेक्षा पनि छ खेलकुद क्षेत्रमा, युवाको क्षेत्रमा चाहिँ इम्पावरमेन्टको क्षेत्रमा चाहिँ एउटा विशेष चाहिँ काम होस् र हाम्रा खेलाडीहरू खेल खेलिसकेपछि उनीहरू खेलको नाम खेलाडी भएर चिनुन्, नत्र कस्तो हुन्छ भन्दा आजका खेलाडीहरू अघि भन्नुभयो अटो रिक्सा चलाएर पनि बसिरहेका छन्, कुनै अन्य कामहरू पनि गरेर बसिरहेछन्। फेरि त्यो कामलाई मैले चाहिँ अपमान गर्न खोजेको होइन, तर खेलाडीको स्थान भनेको धेरै माथि हो। आज हामीले इन्डियाको कुरा गर्ने हो भने, अन्य देशको खेलाडीको कुरा गर्ने हो भने हाम्रो यहाँ त्यहाँ एनपिएल चलिरहेको छ, के अरे आइपिएल चलिरहेको छ, हाम्रो यहाँबाट मान्छे उहाँ लखनऊ एकाना स्टेडियममा पुग्छन्। अस्ति वर्ल्ड कप भयो, मान्छे वानखेडे पुगे। भनेपछि त्यो चाम हाम्रो देशमा र हाम्रो सहरमा लुम्बिनीमा, अब लुम्बिनी लायन्सले एनपिएलको ट्रफी उठायो, तर यहाँ भनेको अवस्था भनेको जस्ताको त्यसै त्यो खेल चल्ने बेला चाहिँ त्यत्रो हुने, त्यसपछि चाहिँ सबै चाहिँ ठन्डाराम भइदिने, त्योमा चाहिँ त्यो काम चाहिँ हुनु हुँदैन। त्यसमा चाहिँ सबै जिल्लामा बिडिसिए छ, बाँके के अरे बाँके जिल्ला क्रिकेट सङ्घ छ, अन्य जिल्लामा पनि खेलकुद सङ्घ छ, तिनीहरूले पनि एक्सन लिनु पर्यो, तिनीहरूले पनि चाहिँ अलिकति एक्सन ओरिएन्टेड कामहरू चाहिँ गर्न पर्यो, केही चाहिँ प्रोडक्टिभ काम गर्नु पर्यो, वार्षिक त्यो प्लानको साथमा अगाडि बढ्नु पर्यो। अब नेपालगञ्ज महानगरपालिका सरकारको भनौँ न, स्थानीय सरकारको प्लानिङ प्रोसेस भइरहेको छ, अब सुरु हुन्छ, अब केही दिनमा योजना तर्जुमा प्लानिङ प्रोसेस सुरु हुन्छ। त्यो प्लानिङ प्रोसेसमा चाहिँ नेपालगञ्जको खेलकुद, नेपालगञ्जको युवाहरूको बारेमा विशेष योजना चाहिँ बनाएर अगाडि बढ्न पर्ने स्थिति देखिन्छ। अब प्लान गराउने बेला हो, त्यही भएर चाहिँ त्यो किसिमको अगाडि बढोस् र सर्वाधिक धनराशिको पुरस्कार टेनिसभित्र 2 लाख पुरस्कार विजेतालाई, 1 लाख उपविजेतालाई, म्यान अफ the सिरिजलाई गिफ्ट ह्याम्पर र त्यसै गरी best bowler, best batsman, man of the म्याचको बारेमा हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो पुरस्कारमा चाहिँ नेपाल सरकारको नियमअनुसार चाहिँ करकट्टी पनि गरिनेछ भन्ने कुरा पनि मैले जानकारी गराउँदै र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर, सहर्ष स्वीकार गरेर आइदिनु भएकोमा सम्पूर्ण आदरणीय अग्रज पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो पत्रकार सम्मेलनलाई र यो खेललाई चाहिँ प्राथमिकताका साथमा आफ्नो सञ्चार क्षेत्रमा राखिदिनु भएकोमा यहाँहरूलाई हार्दिक कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। र 3 गते साँझ 7 बजे हाम्रो विशाल चोक मैदानमा पनि यहाँहरूलाई मैले आमन्त्रण गर्न चाहन्छु। र त्यो दिन पनि हामीले यहाँहरूलाई अफिसियली चाहिँ इन्भिटेसन पठाउने नै छौँ। तथापि अहिलेदेखि नै 3 गते साँझ 7 बजे विशाल चोकको ग्राउन्डमा यहाँहरूलाई उपस्थितिका लागि अहिलेदेखि मैले यहाँहरूलाई निम्तो पनि गर्न चाहेँ र त्यसमा खेलमा आएर शोभा बढाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।